घण्टौंको लोड सेडिङ भोगेको त्यो अँध्यारो समय धेरैलाई अझै याद होला नि?
हो नि, त्यो त कसरी बिर्साउन सकिन्छ र।
त्यही अँध्यारो चिर्दै उज्यालो ल्याउने नेतृत्वको रूपमा चिनिनुभएका कुलमान घिसिङको प्रेरणादायी यात्राबारे आज अलिक गहिरिएर कुरा गरौँ न।
एकदम। उहाँको बारेमा जति कुरा गरे पनि कम हुन्छ जस्तो लाग्छ।
हामीसँग एउटा सामग्री छ, कुलमान घिसिङ, उज्यालो बाँड्ने नेतृत्व। यसैमा टेकेर उहाँ कसरी आम नेपालीको आशाको केन्द्र बन्नुभयो भन्ने कुरा अलिकति केलाउने प्रयास गरौँ है त।
ल हुन्छ, राम्रो हुन्छ।
ल सुरु गरौँ उहाँको पृष्ठभूमिबाटै। रामेछापको एउटा दुर्गम गाउँ, सन् 1970को दशक। टुकी बालेर पढेको विद्यार्थी कसरी देशकै ऊर्जा सङ्कट समाधान गर्ने नायक बन्न पुग्नुभयो, यो यात्रा आफैमा रोचक छ।
हो, उहाँको शैक्षिक यात्राले यसमा ठूलो भूमिका खेलेको देखिन्छ। पहिला नेपाल इन्जिनियरिङ कलेजबाट विद्युत इन्जिनियरिङमा स्नातक गर्नुभयो। अनि पछि दक्षिण कोरियाबाट ऊर्जा व्यवस्थापनमा स्नातकोत्तर। यो पृष्ठभूमिले मतलब उहाँलाई ऊर्जालाई केवल प्राविधिक विषय मात्र नभई सामाजिक र आर्थिक परिवर्तनको एउटा शक्तिशाली औजारको रूपमा हेर्ने दृष्टिकोण दियो क्या।
ए, त्यो दृष्टिकोणै फरक भयो।
हो। अनि उहाँको व्यावसायिक यात्रा चाहिँ नेपाल विद्युत प्राधिकरण NEA अन्तर्गत चिलिमे जलविद्युत परियोजनाबाट सुरु भयो।
ए, चिलिमेबाट?
हजुर। त्यसपछि विभिन्न आयोजनाहरूमा काम गर्दै अनुभव बटुल्नुभयो।
त्यो बेला मतलब प्राधिकरणभित्रको अवस्था कस्तो थियो? सामग्रीले के भन्छ भने त्यहाँ त भ्रष्टाचार, अनियमितता जस्ता समस्याहरू थिए रे नि त।
हो, एकदमै। त्यो चुनौतीपूर्ण वातावरणमा पनि उहाँले आफ्नो त्यो इमान्दार छवि जोगाइराख्नुभयो भनिन्छ। त्यो महत्त्वपूर्ण कुरा हो।
अनि लोड सेडिङको कुरा गर्दा त अझै पनि आङसिरिङ हुन्छ। दैनिक 12देखि 18 घण्टासम्म अन्ध्यारो, उफ।
यहाँनिर एउटा महत्त्वपूर्ण कुरा के छ भने नि, समस्या बिजुली उत्पादनको कमी मात्र थिएन क्या, त्यो त छँदै थियो होला। तर मुख्य जड त त्यो सामग्रीले पनि औँल्याएको छ, व्यवस्थापन र वितरण प्रणालीमा गहिरोसँग गढेको संस्थागत भ्रष्टाचार र अक्षमता थियो। भनेको बिजुली हुँदा पनि पहुँचवाला कहाँ मात्रै पुग्ने, आम मानिसले नपाउने अवस्था।
ए, त्यो पो खास समस्या।
हो, तर 2073 सालमा उहाँ कार्यकारी निर्देशक नियुक्त भएपछि परिस्थिति त नाटकीय रूपमा बदलियो नि।
हो, त्यो त याद छ।
उहाँले सत्ता होइन जनता हेर्ने भन्ने खालको नीति लिनुभयो रे। अनि लोड सेडिङ अन्त्यलाई महत्त्वाकांक्षा होइन कर्तव्य भनेर घोषणा गर्नुभयो।
यो त साँच्चै अचम्म लाग्दो कुरा। सामग्रीमा भनिएअनुसार नियुक्ति भएको केवल 28 दिनमै काठमाडौँ उपत्यका लोड सेडिङ मुक्त। यो कसरी सम्भव भयो होला यति छिटो? कि जादु जस्तै लाग्छ?
जादुभन्दा पनि यो प्रणालीगत सुधार र त्यो दृढ इच्छाशक्तिको परिणाम थियो जस्तो लाग्छ। उहाँले रातारात काम थाल्नुभयो।
हो र?
भिआइपी लगायत सबैलाई समान वितरण लागू गर्नुभयो। त्यो चुहावट, त्यो गलत लोड व्यवस्थापन, त्यसलाई निर्ममतापूर्वक अन्त्य गर्नुभयो अनि स्वदेशी उत्पादनलाई अधिकतम उपयोग गर्ने नीति लिनुभयो। पहिला बाहिर अनावश्यक रूपमा जाने बिजुली पनि रोकियो क्या।
ए, भनेपछि व्यवस्थापनमा नै ठूलो हात थियो उहाँको।
त्यो निर्णय लिने क्षमता अनि दबावमा नझुक्ने शैलीलाई सामग्रीले पनि जोड दिएको देखिन्छ, होइन त? यस्तो कदम चाल्न पक्कै सजिलो त थिएन होला नि।
पक्कै पनि थिएन। उहाँको नेतृत्व शैली पनि अलि फरक खालको, मतलब प्रचारभन्दा काममा बढी जोड दिने। उहाँले कहिल्यै त्यो लोकप्रियता खोज्नु भएन, तर उहाँको कामप्रतिको समर्पणले नै उहाँलाई जनताको प्रिय बनायो।
हो, अनि उहाँको यही काम गर्ने शैलीले गर्दा होला त्यो भनाइ कुलमान आउँदा उज्यालो आयो भन्ने त देशैभरि फैलियो नि, होइन? सामग्रीमा पनि उल्लेख छ।
एकदम। त्यो जनधारणाले उहाँको प्रभाव कस्तो रह्यो भन्ने प्रष्ट देखाउँछ।
प्राधिकरण जस्तो रुग्ण भनिएको संस्थामा पनि त उहाँले ठूलो सुधार ल्याउनु भयो नि, त्यो पनि महत्त्वपूर्ण छ। निश्चित रूपमा सधैँ घाटामा जाने, भ्रष्टाचारले थलिएको भनिएको प्राधिकरणलाई उहाँले नाफामा लैजानुभयो। त्यो चान्चुने कुरा थिएन।
कति नाफा?
उहाँको पहिलो कार्यकालमा प्राधिकरणले पहिलो पटक 5 अर्बभन्दा बढी नाफा कमायो। यो केवल लोड सेडिङ अन्त्यले मात्र होइन है, प्रशासनिक खर्च घटाउने, आयोजना लागत नियन्त्रण गर्ने जस्ता वित्तीय अनुशासनका कदमले पनि सम्भव भएको हो।
अरू के के सुधार भए?
समयमै आयोजना सम्पन्न हुन थाले, कर्मचारीमा अलिकति जवाबदेहिता बढ्यो अनि त्यो बिचौलियाको प्रभाव घट्यो।
तर पहिलो कार्यकाल सकिएपछि 2077मा सरकारले निरन्तरता नदिँदा निकै ठूलो सार्वजनिक प्रतिक्रिया देखियो। त्यो त हामीले पनि देख्यौं। सडकदेखि सामाजिक सञ्जालसम्म उहाँको पक्षमा आवाज उठ्यो।
हो त नि।
देशभरि कुलमान फर्क अभियानै चल्यो। अन्तत त्यही जनदबाव र उहाँको प्रमाणित कार्यक्षमताका कारण 2078मा उहाँ फेरि कार्यकारी निर्देशकमा नियुक्त हुनुभयो।
ए, दोस्रो पटक।
हो, दोस्रो पटक। अहिले उहाँ प्रसारण लाइन विस्तार, स्मार्ट मिटर जडान जस्ता पूर्वाधार सुधारका काममा केन्द्रित हुनुहुन्छ। अझ महत्त्वपूर्ण कुरा, त्यो नेपाल भारत विद्युत व्यापारलाई संस्थागत गर्ने अनि त्रिदेशीय ग्रिड मार्फत क्षेत्रीय ऊर्जा व्यापारलाई बढावा दिने काममा उहाँ सक्रिय हुनुहुन्छ। विद्युत व्यापार अब नेपालको अर्थतन्त्रकै लागि महत्त्वपूर्ण बन्दैछ नि।
अहिलेका यी प्रयासहरूमा चुनौतीहरू चाहिँ कस्ता छन् भनेर सामग्रीले के भन्छ?
अवश्य पनि। प्रसारण लाइन निर्माणमा त्यो स्थानीय अवरोधहरू आउँछन्, जग्गा प्राप्तिमा समस्या छ अनि अन्तर्देशीय सम्झौताका आफ्नै जटिलताहरू छन्। चुनौती त छन् नै।
तर उहाँको ध्यान समाधानमै देखिन्छ है।
हो, समाधान गर्दै अघि बढ्ने नै देखिन्छ।
उहाँको एउटा स्पष्ट भिजन पनि छ नि, नेपाललाई ऊर्जामा आत्मनिर्भर मात्र होइन, ऊर्जा निर्यात गर्ने राष्ट्र बनाउने। जलविद्युत नै देश विकासको मुख्य आधार हो भन्नेमा उहाँ एकदम विश्वस्त देखिनुहुन्छ।
वास्तवमा उहाँको यो यात्रा र दर्शनलाई अलि बृहत चित्रमा हेर्दा यसले केही महत्त्वपूर्ण कुरा सिकाउँछ जस्तो लाग्छ। समस्या कसरी पहिचान गर्ने, समाधानका लागि कसरी दृढ भएर लाग्ने, पारदर्शिता कसरी अपनाउने अनि परिणाममुखी नेतृत्व कसरी दिने, उहाँमा यी गुणहरू देखिन्छन्।
त्यसो भए यो सबै छलफलबाट हामीले के बुझ्न सक्छौँ त? यो सामग्रीको आधारमा भन्नुपर्दा कुलमान घिसिङ नेपाली सार्वजनिक प्रशासनमा इमान्दारिता, क्षमता र सकारात्मक परिवर्तन सम्भव छ भन्ने कुराको एक सशक्त उदाहरण हुनुहुन्छ, होइन त?
एकदम। उहाँको कथाले के देखाउँछ भने नि, अँध्यारो हटाउन बिजुलीको बल्ब मात्र पर्याप्त हुँदैन रहेछ, त्यसलाई बाल्ने दृढ इच्छा शक्ति र सही व्यवस्थापन चाहिने रहेछ।
हो, त्यो त हो।
अब एकछिन सोचौँ त, यदि देशका विभिन्न महत्त्वपूर्ण क्षेत्रमा यस्तै 10 जना मात्रै कुलमान घिसिङ जस्ता, मतलब परिणाम दिन सक्ने नेतृत्वकर्ता हुने हो भने नेपालको मुहार फेरिन कति समय लाग्ला? यो प्रश्नमा घोत्लिनु सान्दर्भिक हुन्छ जस्तो लाग्छ मलाई।